इच्छे आइपुगेको छु। फोसेप भन्ने एउटा अर्गनाइजेसन छ, पर्यावरणसँग सम्बन्धित उहाँहरूले काम गर्नुहुन्छ। फोसेपका प्रमुख भरत प्रकाश राई लगायतका टोली इच्छे आएर यहाँको के कसो छ भन्ने जायजा उहाँहरूले लिइरहनु भएको छ। उहाँहरूसँग उहाँहरू किन आउनुभयो त्यसको बारेमा तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि तलको कोइरीको कारणले गर्दाखेरि चाहिँ यो एउटा स्कुल हो। यो स्कुलको नाम हो JN memorial English school. 89मा establish school हो। यसको चाहिँ अवस्था चाहिँ अहिले चर्किएको छ। मानिसहरू भन्छन् यो जुन चाहिँ ग्राउन्ड छ, यो ग्राउन्ड चाहिँ अहिले कोल्टे परेको छ, उँधो तानेको कारणले गर्दाखेरि यसको एलाइनमेन्ट ठिक छैन। अनि स्कुल चाहिँ तपाईँको यसरी चर्किएर यसरी ग्याप पुर्ने काम हुँदैछ हरेक वर्ष। यो चाहिँ अहिले पुरिएको हो। यसरी स्कुल चाहिँ सबै चर्किएर गइसकेको मानिसहरू बताउँछन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी चर्किएको छ। यो स्कुलमा तपाईँ देख्दै हुनुहुन्छ पर भरत प्रकाश राई लगायतको टोलीले यहाँ इन्भेस्टिगेसन गरिरहनु भएको छ। अनि कि तलको जुन चाहिँ कोइरी छ, कोइरीको कारणले, खोलाको कारणले चाहिँ गाउँलाई चाहिँ के कस्तो असर गरेको छ भन्ने बारेमा उहाँहरू बुझ्नको निम्ति इच्छा आउनु भएको छ। उहाँहरूको निरीक्षणपछि उहाँहरूसँग कुराकानी गरेर म तपाईँहरूलाई बताउनेछु। यो स्कुलको अवस्था चाहिँ तपाईँलाई अहिले हामी यहाँ देखाइरहेका छौँ।
यहाँनिर चाहिँ हाम्रो चाहिँ खास गरी यो लेभलमा थियो सडक, यो सबै ग्राउन्डहरू हामीले लेभल गरेको थियौँ, तर अब वर्षैपछि यो चाहिँ दबिँदै दबिँदै तलको त्यो ढुङ्गाहरू बलुवाहरू सबै निकालेको कारणले गर्दाखेरि वर्षैपछि चाहिँ यसलाई अब उँधो लाँदै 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 अब हामीले यहाँनिर असमर्थ बनेको छौँ यो केही काम गर्नु पनि। अब यहाँनिर लेभल गऱ्यो, अर्को पालि दबिएर ओह्रालो झर्ने स्थिति आइरहेको छ, स्कुल पनि साथसाथै चर्केको छ र यसको लागि चाहिँ केही कुरा अब अगाडिसम्म तपाईँहरूले पुर्याइदिनु भयो भने हामीलाई पनि केही सहयोग हुन्थ्यो कि।
धेरै पुरानो स्कुल रहेछ नि त रहनु चाहिँ है। यो स्टुडेन्ट कति छ नि?
हजुर, अहिले 45 छन्।
त्यस्तो 45 छ है।
हजुर,
यो चाहिँ चर्केको चाहिँ तलकै कारणले गर्दाखेरि हो।
तलकै कारणले हो।
यो ग्राउन्डको जुन चाहिँ कोल्टे परेको छ यो चाहिँ
हजुर हजुर, यो त्यही तलकै कारणले हो। यो चाहिँ हामी वर्षैपछि यसलाई प्लेन गराउँछौँ, तर अब त्यो वर्षैपछि यो बर्खाको टाइममा चाहिँ उँधो धसिँदै जाँदैछ।
उँधो धसिँदै जान्छ। भनेपछि त्यो स्कुल पनि बिस्तारै धरापमा पर्दै गइरहेको रहेछ त है।
हजुर, धेरै यो असुविस्ता परेको छ यो स्कुलको पनि। अब
र यो जुन अहिले यो कोइरीको कुरा चलिरहेछ है, यस विषयलाई लिएर चाहिँ तपाईँ यो कसरी हेर्नु भएको छ त्यस विषयमा?
यो चाहिँ अब पहिला नि अब मैले त एकपल्ट त एक्लै भए पनि मैले यसमा उयो आरोप लगाएको थिएँ, या त अब मैले यहाँनिर अब धमास पनि दिएँ, विरोध गरेको थिएँ।
विरोध गर्नुभएको थियो।
अब त्यति बेला चाहिँ वान म्यान आर्मी भइयो। अब चाहिँ तर सङ्गठित रूपमा हामीले यसको लागि केही हामीले गर्न सकिन्छ कि भनेर आशा गर्दछौँ।